भएको छ त सुन्तला केटामा गाली गर्दै जस्तो नि।
चार पाँचवटा छ, भरे साधेर खानुको लागि पनि लग्नुपर्छ। तपाईँ दोकानभित्र बस्नु न, म लग्छु गोजीमा।
Welcome back, मेरो नयाँ च्यानलमा तपाईँहरूलाई स्वागत छ। आजको भ्लग कस्तो हुन्छ हेरौँ है त। आज चाहिँ फर्स्ट बोनी गर्ने दिपजन भाइ, यसले चाहिँ रेडबुल पाउने भएछ होइन। हाम्रो भाइले चाहिँ चाउचाउ पाउने भएछ। आज दुईजना भयो नि त। चाउचाउ त सधैँ दिने गरेको थियो, यसलाई चाउचाउ दिनु भाइ पनि आएको छ। भाइलाई पनि दिने होइन भाइ। दिपजनले चाहिँ रेडबुल पाउने भएछ।
होला मेरो भाइ आउनु।
ल दिपजन,
सबैले लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सबैले सपोर्ट पनि गरिदिनु होला।
आज चाहिँ हाम्रो भाइलाई पनि त्यो एउटा चाउचाउ सधैँको अब चाउचाउ दिने नै हो।
कस्टमरहरू पनि पाएँ, सबैजना लाइक सपोर्ट गर्नु होला अङ्कललाई। धन्यवाद छ सबैजना।
हाम्रो दिदीहरू चाहिँ मालकिस बिस्कुट चाख्दै हुनुहुन्छ। कस्तो रहेछ दिदी? मिठो रहेछ।
भयो, एकदम मिठो भयो।
दिदीहरू पुरा चाकी चाकी लाँदै हुनुहुन्छ।
यो अस्ति पनि लानु पऱ्यो भनेको हतारले भ्याएन क्या।
अस्ति चाहिँ किन नलानु भएको अनि?
बिर्से पनि छौँ अनि हतार भयो, बेलुका बेलुका त आएको बजार हामीले, त्यही भएर।
ए ल thank you.
Okay. खाएको पो मिठो लागेको।
ल ल दिदी, जो पनि मालकिस बिस्कुट मालकिस बिस्कुट भन्छन् है, आज म पनि चेक गर्नु पऱ्यो मालकिस बिस्कुट चाहिँ कस्तो हुँदो रहेछ। तपाईँहरूले को कसले खानुभएको छ कमेन्ट गर्नु है। मालकिस बिस्कुट खानेहरू जतिले कमेन्ट गर्नु ल। आज चाहिँ म पनि ट्राई गर्नु पऱ्यो कि मालकिस बिस्कुट। मालकिस आज चाहिँ सबै फुटेको रहेछ यार मालकिस बिस्कुटको त, खत्तम भयो नि त के। ए चिज हुँदो रहेछ नि, त्यही भएर फागुजङ श्रुतिहरू पनि खुब उयो गर्छ। दामी रहेछ नि त मालकिस बिस्कुट। कति खाइसक्छु है त म मालकिस बिस्कुट। मलाई चाहिँ दामी लाग्यो है, तपाईँहरू पनि कमेन्ट गर्नु होला। म चाहिँ अब मामालाई हल्का गिदी गर्नु पऱ्यो। मामाले के भन्नुहुन्छ? मामा मामा यहाँ आउनु न, यहाँ आउनु न, यहाँ आउनु न,
यहाँ हौ, ए गर्दैन भिडियो बनाउनु।
अलि यहाँ आउनु भन्दैछ। हाँस्दै अहिले यहाँ आउनु न, यहाँ आउनु त। तपाईँलाई म एक थोक दिन्छु क्या। हँ
ए
तपाईँलाई दिन्छु नि, मेरो मामालाई दिन्न त। त्यो पिठो चाहिँ के गर्नुहुन्छ? पिठो चाहिँ के गर्नुहुन्छ?
यो तपाईँलाई पुरी बनाएर खुवाउँछु,
तपाईँलाई नि म एक चिज दिन्छु म।
पुरी बनाएर खुवाउँछु।
आज चाख्ने हो क्या मामा? चाख्नु त कस्तो छ?
ओहो, बहुत टेस्टी छ।
अब गफ लाउनुहुन्छ, मिठो छ कि छैन?
होइन, मिठो छ एकदम, नुनिलो नुनिलो गुलियो एकदम, क्रिम पनि छ एकदम।
मिठो रहेछ, गुलियो अनि क्रिम के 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 अनि
यो बिस्कुट टेस्टी छ क्या।
अनि के रहेछ अरू?
तपाईँले यो बिस्कुट किनेर खानु होला,
अनि
हामीमा राम्रो भेराइटी छ।
तपाईँले चाहिँ किन्ने किन किन्ने अब? तपाईँले चाहिँ किन्ने कि किन किन्ने? चाखेपछि 90 रुपियाँ ल्याउनु, ल्याउनु 90 रुपियाँ चाख्नु भएको छ नि। अहिले नहाँस्नु, 90 रुपियाँ दिनु अब। अनि चाखेपछि किन्नु परेन?
पऱ्यो
अनि 90 दिनु। भाइ बहिनी माइजूले पनि खानुहुन्छ, आफूले मात्रै चाखेर हुन्छ।
90। अब यो खाइसकेपछि किनेर लाने, एउटा चाहिँ ल्याउने देखाउने,
अब 90 चाहिँ ल्याउनु न पहिला 90।
प्रचार गर्नु पऱ्यो नि त।
खालि नकिन्ने हो, खालि चाखेरै मात्रै जाने हुनुभयो आज। यत्रो खर्च गरेँ होइन, 90 रुपियाँको बिस्कुट खोलेँ, चाख्ने मात्रै अरे। मेरो मामा कति लोभी हुनुहुन्छ, मेरो अन्तरे मामा। माइजूलाई भन्छु। अनि अब आज चाहिँ भाइहरू मालकिस बिस्कुट चाख्दै थियौँ, मालकिस बिस्कुटै लिन आएछ। भाइहरूलाई पनि हल्का मालकिस बिस्कुटको बारेमा सोध्नु पऱ्यो नि त मैले अब, होइन भाइ?
ल
भाइ मालकिस बिस्कुट कस्तो लाग्छ?
दामी दाइ, त्यही भएर त यहाँ किनेको, ओभर दामी हुँदो रहेछ। सबले ट्राई गर्नुपर्छ यो चाहिँ। सस्तो पनि रहेछ अङ्कलकोमा होइन, अरूमा 100 भन्छ, 90 रहेछ, ठिक छ, खानु दामी छ।
राम्रो राम्रो लाग्यो? फर्स्टचोटि आएको तिमी?
अँ यो यहाँबाट चाहिँ फर्स्टचोटि लिएको हो, खानु त अगाडि पनि खाएको, पल्केको क्या खाएको, दामी छ।
ल thank you भाइ।
ल ल ल अङ्कल ल।
के लिन आएको?
दिनु।
कतिको मालकिस?
20।
नलाने मालकिस चाहिँ किन? के हो र हाँसेको हाँसो गर्छ त्यो त। मालकिस कुन खानु त बिस्कुट?
पार्ले।
पार्लेजी खाने? एउटा कि दुइटा? के चाहिँ बहिनी र भाइलाई नै? हँ दुईजनालाई? दाजु बहिनीलाई नै पुग्छ अनि यतिले? भात खाँदैनौ?
खान्छौँ।
कति बजे?
8।
8। ल मेरो भाइ आएको छ कि आज मलाई भेट्छ।
त आज त यता बेच्दै खाँदै पो गर्नुपर्छ होला त है।
कसम सुन्तलामा हानिदिइरहेको छु, कति हानिसक्यो नडाँटिकन भन्दा त बाहिर बसेर अघिदेखि बाहिर बसेर हान्दै थिएँ।
म यता बेच्दै खाँदै गरिरहेको थिएँ।
के को र्याली आयो फेरि यो?
बल जितेको होला। ए भलिबल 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 बल हुँदैछ नि त आज हो।
कहाँ कहाँको सुन्तला?
जहिले कहिलेकाहीँ त टेस्ट पनि फेर्नुपर्छ त। आज सुन्तला हो, बेच्दै खाँदै गरिरहेको छु।
सानो खाने न सकिस् त नि, यहाँ त खाली भएको छ त सुन्तलाको ठाउँमै खाली गरिदिएको जस्तो नि
चार पाँचवटा छ, भरे साधेर खानुको लागि पनि लग्नुपर्छ। तपाईँ दोकानभित्र बस्नु न, म लग्छु गोजीमा हालेर।
सकिरहेछ त यसले सुन्तला। आम्मामा हेर बोक्रा सोक्रा सकेर के गरेको त नि भाइ? अनि
दोकानभित्र बस्नु न, म सुन्तला लिएर जान्छु।
म झन् तँलाई मालकिस बिस्कुट चाहिँ चखाउनु पऱ्यो आज मालकिसको भन्दै थिएँ, सुन्तला हान्दै सकिस् मेरो होइन। एक्लै आइसकेर सुन्तला यति भए पनि जोग्यो मेरो होइन। अब यति भए पनि जोगेको छ।
अब अङ्गुरतिर
केटाहरू पनि आएको यो अङ्गुर र मेरो सुन्तला अघि सकिन्थ्यो।
अङ्गुर त खाँदैनन्, अमिलो रहेछ।
किन अमिलो रहेछ? अब भर्खर भर्खर हो नि त अङ्गुर त। सुन्तला चाहिँ सकिस् नि त मेरो है।
यो पनि अब 2-3 दिन यहीँ राख्नुभयो भने पाक्छ, गुलियो हुन्छ, गुलियो हुन्छ। यत्तिकै घाममा सेकाइराख्नुभयो भने
घाममा सेकाउँदा चाहिँ गुलियो हुन्छ।
गुलियो हुन्छ।
मलाई मालकिस चाहिँ एक चखाउँछु होइन, मेरो भाइ होस् होइन। मेरो सुन्तला चाहिँ सक्दिस् नि त भाइ, तर तैँले आज हेर्दै मालकिस
नुनिलो मिठो गुलियो रहेछ त। अनि यसको त स्वादै थाहा पाइनँ मैले त। अनि नुनिलो भन्नु कि गुलियो भन्नु कि चिजी भन्नु कि जुरुम जुरुम भन्नु कि।
कस्तो स्वादैन त, चिजी छैन, सबै थोक मिक्स छ नि त रहेछ नि त। म
यो चाहिँ नि अरूभन्दा पनि बेटर मैले केमा देखेँ भने ट्याक्क दुधको छाली हुन्छ नि, माथिबाट हालेर जुरुम जुरुम हान्ने यस्तो दामी हुँदो रहेछ नि त यो।
अन्त त भँडारी केही घरमा मात्रै दुधको छाली लागेको हुन्छ, अरूकोमा त लागेको हुँदैन।
हाम्रो घरमा त छाली राख्छ, बिहान र बेलुकाको छाली राखेर।
घिउ
म खान्छु चिउरासँग थोरै।
त्यही भएर मालकिससँग खानु एक प्याकेट लैजाऊ नि त नि, 90 त हो नि।
म सहिलो
कसले
होइन, म भिडियोमा भन्दिनँ,
नाम भन्दैन।
भिडियोमा भन्दिनँ, दिदी हुन्छ भन्दिनँ म। भोलिदेखि यहाँ नआइज भन भने छैन त। अनि मलाई
90 हो त मालकिस बिस्कुट।
भोलिदेखि यहाँ नआइज भन भने त छैन त, बेलुका बेलुका फेरि आइन्छ। उसिरहनु।
टेस्ट चाहिँ दामी रहेछ होइन।
मिठो रहेछ, झन् मिठो हुँदो रहेछ।
आजको भ्लग चाहिँ अलिक इन्ट्रेस्टिङ हुने भयो होइन। आज चाहिँ म घरमा आउँदाखेरि घरमा पूजा थियो, भजन कीर्तन पनि भइरहेको रहेछ।
गीत चाहिँ कसरी
मेव सर्वं मम देव देव।
यो चाहिँ भजनको अब सकिएको।
इमानि पुष्पाणि मन्यप्राणम् अपि दुर्लभानि कल्पद्रुमाणि दुर्वजानि तानि पुष्पाञ्जलिर्मे च सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धं पापात्मं पापसम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वै पापहरो भव।